सदा चाहिँ आज पनि हामी हाम्रो कामको बारेमा केही विशेष भिडियो देखाउन गइरहेका छौँ। आज चाहिँ हामी बाक्सा बनाउँदैछौँ। यो बाक्सा बनाउने चाहिँ हाम्रो ओभर टाइम हो। ओभर टाइम अनुसार चाहिँ हामीलाई आधी घन्टामा 100वटा बाक्सा बनाउन दिइन्छ र एउटा बाक्सामा चाहिँ एउटा बन्डलमा 20वटा बाक्साहरू हुन्छ। त्यो बाक्सा 20वटा बाक्सामा चाहिँ 10-10वटा बाक्साको यहाँ देख्न सक्नुहुन्छ। यो 10-10वटा बाक्साको चाङ हो। यसरी नै चाङ मिलाएर हामीले आधी घन्टामा चाहिँ 100वटा बाक्सा बनाइसक्नुपर्ने हुन्छ। हामीले समयभन्दा अगावै काम सक्यौँ भने पनि हाम्रो आधी घन्टाकै ओभर टाइम हुन्छ भने समयभन्दा आधी घन्टाभन्दा बढी समय लगायो भने पनि एक्स्ट्रा पैसा आउँदैन, त्यही आधी घन्टा नै हुन्छ। सबै साथीहरू त्यही भएर आफू एकदमै लछाड पछाड गरेर एकदम फास्ट फास्ट समयमै काम सक्नको लागि एकदम आतुर हुनुहुन्छ सबैजना। यस्तै छ काम। भइसक्यो भोलि।
बाख्राले आँखा मात्रै
हो, यसरी 10वटा बनाइसकेपछि चाहिँ यसलाई पछाडिपट्टि व्यवस्थापन गर्नुपर्छ। त्यो पछाडि भन्नाले टमाटर आउँछ, प्रत्येक नम्बर 1 2 3 4 5 हुन्छ। जुन नम्बरमा बढी टमाटर आउनेछ त्यो आउनेतिर चाहिँ धेरै बाक्साहरू राख्नुपर्छ। अब कुनमा बढी आउँछ भन्दाखेरि चाहिँ सिजन चल्दा नयाँ नयाँ मोड हुँदा चाहिँ ठुलो ठुलो टमाटर धेर आउँछ भने अलि अफ सिजन हुँदै जाँदा टमाटर कम हुँदै जाँदाखेरि चाहिँ अलि सानो सानो टमाटर धेर आउँछ। अहिले चाहिँ एकदम यसको मजै सिजन हो, सिजन चलिरहेको छ। त्यस कारणले गर्दाखेरि एक नम्बरको टमाटर चाहिँ धेरै आउँछ।
दुईटा गरेर एउटा मात्रै हजुरको दुईटा यस्तो लिएर यस्तो गर।
त्यो बहिनीले निलो प्यान्ट लाउने बहिनीले टोपी झिक्दै हुनुहुन्छ। कामको एकदमै चर्चारो भएर चाहिँ उहाँलाई गर्मी भइरहेछ। हो, उहाँले उठाउँदै हुनुहुन्छ। त्यसलाई चाहिँ त्यही हो, एक बन्डल भनेको त्यसमा 20वटा हुन्छ। बिचरा त्यो बहिनीले हेर बिजोग गरेको।
उता राख्नु, त्यहाँबाट
यहाँ चाहिँ अघि यत्तिकै टुप्रुक्क बसेर बनाउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ उभिएर बनाउन लाग्नु भएको छ।
त्यहाँबाट
यहाँबाट।
त्यही छ होला है। ठाडो पार्नु नि, त्यो घोप्टाएर होइन, अलिक ठाडो।
उहाँ बिचरा बहिनीले बल्ल बल्ल उठाएर गर्नुभएको छ। गाह्रो छ, दुःख छ काम गर्नु। त्यही हो, टाइममा काम सक्नु पर्यो। काम गरेर मात्रै भएन, छिटो पनि गर्नु पर्यो। अहिले सबै साथीहरूले काम सकेर आफू मात्रै एक्लै भयो भने पनि अहिले लाजो मर्दो हुन्छ, बिजोग हुन्छ। त्यही भएर ल है ल है उठाए बहिनीले, उठाउन सक्नु भएन, त्यही भएर त्यहाँ माथि भएको जति मात्रै बनाउँदै हुनुहुन्छ।
गर्नेलाई गाह्रो भइरहेको होला, हेर्नेलाई त साह्रै रमाइलो भएको छ। ल ल है बहिनी, फाइटिङ फाइटिङ है। दुईजनाको एकदमै कम्पिटिसन दरो कम्पिटिसन चल्दैछ, कसले छिटो सक्ने है त। त्यो ब्ल्याक हाइनेक लाउने बहिनीले चाहिँ एकदमै छिटो छिटो गरिसक्न लाग्नु भएको छ, अलिकति बाँकी छ। ब्लू प्यान्ट लाउने बहिनी चाहिँ यता र उता डुल्दै हुनुहुन्छ। अर्को ग्रिन लाउने दिदी चाहिँ आनन्दले बिन्दास भएर गर्दै हुनुहुन्छ काम। अर्को दाई हुनुहुन्छ हाम्रो मोटी दाई, उहाँ चाहिँ पछाडि पछाडि अलिअलि कुना कुनाबाट अलिक थोरै देखिरहेछ। उहाँ चाहिँ अहिले पुरै आतङ्कवादीको पाराले पुरै मुख सुख छोपेर काम गर्दै हुनुहुन्छ उहाँ। उहाँ चाहिँ हाम्रो कम्पनीको एकदम डियर मोटे दाई हो है।
खै नगर के के भनेको सबै आउँछ, फेरि बोलेर आउँछ। म्युट गर न साउन्ड। म्युट नगरिकन।
ल है बहिनीहरू जोड तोडका साथले बाक्सो बनाउँदै हुनुहुन्छ। ल है ल है, त्यो कालो टी सर्ट लाउने बहिनीले ड्याङ ड्याङ उठाएर बाक्सो बनाउनु लाग्नु भएको छ है। एकदम बलियो हुनुहुन्छ जस्तो छ। यतापट्टिको साथी चाहिँ आज अलि सन्चो छैन भनेको सुनेको थिएँ, त्यही भएर उहाँ चाहिँ आल्याङ टाल्याङ गर्दै गर्नु भएको छ। पाँच पाँचवटामा त्यो बहिनीको अब बाँकी रह्यो तिनवटा, यो बहिनीको भुइँमा दुईवटा बाँकी छ र बनाइरहेको एउटा भन्दा धेरै छ भनेपछि कसको लगभग बराबर जस्तै छ। अलिकति यो कालो टी सर्ट लाउने बहिनीको चाहिँ अलि अलि बढी बनाउनु भएको जस्तो देखिन्छ है। ल है ल, कसले धेरै बनाउने र फाइटिङै फाइटिङ। ल है, सबैजना साथीहरू चाहिँ लगभग बनाइसक्नु भएको छ। पछाडिको दाइ एउटा त्यो दाइले चाहिँ यो कालो टी सर्ट लाउने बहिनीको बनाउँदै हुनुहुन्छ, एउटा हेल्प गर्नुभयो। लगभग अरू साथीहरूले चाहिँ बनाएर उठेर हिँडिसके, यिनीहरू चाहिँ भिडियो बनाउने चक्करमा लागेर यता भिडियोलाई ध्यान दिएर काम ढिला भइरहेछ है बहिनीहरू, अलिक फाइटिङ।
बनाइदियो, ढिलो बनाएन। अनुहार छ नदेख्ने।
ल सबै साथीहरूले आफ्नो काम सकेर व्यवस्थापन गर्दै हुनुहुन्छ, डोरी फाल्दै हुनुहुन्छ। यिनीहरू दुईजना साथीहरू चाहिँ गफै गफ लाएर काम ढिलै गर्दैछन् अथवा अरू साथीहरूले यताउता के के बक्सा मिलाउँदैछन्। एकजना हाम्रो बहिनीले हाम्रो यो भियतनाम, यो टोपी गोलो गोलो टोपी लाउने चाहिँ भियतनामको दाइ हो। उहाँले आएर भरमा बसेर काम सघाउँदै हुनुहुन्छ। ल है ल है ल, सबभन्दा छिटो चाहिँ यो दुईजना मध्येको फर्स्ट चाहिँ ब्ल्याक टी सर्ट लाउने हो, सेकेन्ड चाहिँ त्यो ब्लू प्यान्ट लाउने वाली। यिनीहरू त डेन्जर रहेछ, दुईजना फर्स्ट सेकेन्ड हुँदो रहेछन् होइन। सबैको सँग कम्पिटिसन गरायो भने चाहिँ लास्ट। हेलो ब्लू प्यान्ट लाउने बहिनी, आज त नुन खाएको कुरो जस्तो गर्नुभएको छ नि, सन्चो छैन के हो?
मलाई सन्चो छैन कि आज।
के भएको हो?
अलिक सन्चो छैन, टाउको दुखेछ।
अनि सन्चो नभएको मान्छे त बिदा लिएर बस्नुपर्छ नि, काम गर्ने हो र?
बिदा हो दिदी, सक्यो, दुईटा बिदा थियो सकिसक्यो, अब पाउँदिनँ यो महिना चाहिँ।
सन्चो भएन, कामै गर्न सकेन भने त
के गर्नु, गर्नै पर्छ।
के गर्नु बहिनी, पैसा कमाउन सजिलो छैन, त्यस्तै हो। ल राम्रोसँग काम गरेर धेरै पैसा कमाएर नेपालमा आफ्नै देशमा केही गर्नु होला पछि भविष्यको लागि।
रिङ्गटा लाग्छ हौ दिदी आज त मलाई त।
के भएको छ र?
काम गर्ने जाँगरै नै छैन। जब
अल्छी लाग्यो कि सन्चो नभएरै हो?
साँच्चीकै सन्चो छैन कि।
ए ल ल, आफ्नो टेक केयर गर्नु, जाडो छ, अलि न्यानो भएर न्यानो तातो भएर बस्नु, टाइममा सुत्ने, अलि चाँडो उठ्ने, चाँडै सुत्ने गर्नु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला।
मान्छेलाई उचाल्न नसकेर कस्तो हो नि यो।
अब बिस्तारै बिस्तारै गर्नु न, साथीहरूले पनि सघाउँदै हुनुहुन्छ नि त।
सबैजना गइसक्यो।
ल ठिकै छ, के भएर अब काम सकिहाल्यो, हामी तपाईँ पनि बिस्तारै जानु होला नि।
है, डोरी टिप्नुपर्छ नि।
अनि सफा त गर्नु पर्यो नि आफूले फोहोर गरेको।
सबै त्यत्तिकै गएछन्।
होइन होइन, अघि मैले देखिरहेको छु सबै साथीहरूले चाहिँ आफ्नो डोरी टिपेर लगेर फालिसक्नु भयो। अनि कता हिँड्नु भयो बहिनी?
यता आउनु, यता।
कता कता कता
यता आउनु त, यता खिच्नु।
कता? यता अगाडितिर। यो चाहिँ के हो नि?
यो चाहिँ अब
ल हेलो बहिनी, यो
हो होइन, सबभन्दा ठुलो कति सय ग्राम हुनु मलाई थाहा छैन, त्यो चाहिँ थोक हुन्छ।
सबभन्दा ठुलो
अनि यहाँ चाहिँ एक नम्बर हो, एक नम्बर चाहिँ यहाँबाट आउँछ। आज भोलि टमाटर टिप्ने भएको कारणले गर्दाखेरि आज बाक्सा बनाएको। अनि त्यसै गरी यो एक नम्बर त्यो थोक भइहाल्यो। यो चाहिँ दुई नम्बर, दुई नम्बरको टमाटर यहाँदेखिबाट आउँछ। अनि त्यस पछाडिबाट यो तिन नम्बर, यो तिन नम्बरको टमाटर आउँछ यसबाट। यहाँको बक्साहरू तिन नम्बरको लागि हो। त्यसै गरी हामीले चाहिँ यो सबै ठाउँमा यो प्रत्येक नम्बरमा यस्तो छ, यो यसमा चाहिँ गुडाएर टमाटर तल गएर त्यो प्यालेटहरूमा चाहिँ उहाँ दाइले त्यो टमाटर चाहिँ प्याक गर्नुहुन्छ। प्याक गर्नु भन्दा मतलब त्यो म्यानेजमेन्ट चाहिँ उहाँको जिम्मा हो। त्यसै गरी यहाँ चाहिँ छ, यो ठाउँमा 5 नम्बर र 4 नम्बरको एकै ठाउँमा मिक्स भएर आउँछ। यो बक्साहरू चाहिँ त्यसैको लागि हो। अब यो छ सबै यसको डिजिटल यो तराजु हो। यसमा चाहिँ यो एउटा यो बक्सको वेट चाहिँ 50 ग्राम छ र हामीले 5 किलो टमाटर प्लस 50 ग्राम गरेर चाहिँ 5 किलो 50 ग्राम चाहिँ टमाटर पठाउनु पर्छ। र त्यस्तै हो त।
ल बहिनीहरू धन्यवाद, तपाईँहरूसँग मिठो कुराकानी भयो, खुसी लाग्यो।